महाराज फेरि दिनै पछि पुरानै शैलीमा नयाँ नयाँ किशोरीसँग रात बिताउन थाले। आफ्ना सेवक र सुसारेलाई तर्साएर दिनहुँ नाबालिकाहरूलाई ल्याउने आदेश दिन्थे र रात बिताउँथे। खानपान, रित, दण्ड, लहडका पुराना सारा खराबीहरू महाराजमा फेरि हाबी हुँदै गए, बरु अरू थपिए। महारानीसँग आजकल अरू खटपट बढ्न थालेको थियो। बढ्नु पनि स्वाभाविकै थियो, किनकि अब महारानीसँग महाराजप्रति पुरानो मन बाँकी थिएन। महाराजसँग सानातिना कुरामा पनि दिनहुँ ठोकठाक भइरहन्थ्यो। न त महारानीले विगतमा जस्तो महाराजको ख्याल गर्थिन्, न त महाराज पहिलेका जस्ता थिए। कामुक महाराज जब महारानीलाई गिजोल्थे, महारानी बाध्यतामा महाराज अघि आफूलाई सुम्पन्थिन्, तर मन काजीको काखमा हुन्थ्यो। यति बेला आँखाबाट आँसुको बलिनी छुटिरहेको हुन्थ्यो महारानीको।